प्रस्तुत छ 2078 साल ज्येष्ठ महिनाको 27 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, जय श्री राधे। के 27 गते 10 जुनको दिन सूर्यग्रहणमा आत्तिनु पर्नेछ त? यसको बारेमा छोटो जानकारी हजुरहरू समक्षमा म राख्न चाहन्छु। धेरैजनाले फोन गरिराख्नु भएको छ, मेसेज गरिराख्नु भएको छ, हामीलाई त नराम्रो हुन्छ अरे, हामीलाई त समस्या पर्छ अरे, के उपाय गर्ने गुरु भनेर सोधिराख्नु भएको छ। हामी त गर्भवती छौँ, बच्चालाई केही असर पर्छ कि पर्दैन, समस्या हुन्छ कि हुँदैन भनेर जिज्ञासा राखिराख्नु भएको छ। हजुरहरूलाई म छोटो जानकारी दिन चाहन्छु। सूर्यग्रहण लागे तापनि धेरै ठुलो आत्तिहाल्नुपर्ने अवस्था छैन। सूर्यग्रहण उत्तरी अमेरिकाको केही भूभाग र उत्तरी युरोप र पूर्वोत्तर एसियामा यसको सामान्य प्रभाव पर्नेछ। त्यसमा तपाईहरूले आत्तिएर, हामीहरूले चाहिँ ज्यादा आत्तिएर भरे डिप्रेसनमा, फ्रस्ट्रेसनमा परिएला, विशेष नआत्तिनु होला। कुनै पनि व्यक्तिहरूले धेरै प्रचारहरू गरिहाल्छन् भने अब त्यो के का लागि गर्छन् आफैले जान्दछन् होला। कुनै राशिहरू मालामाल भइहाल्ने खालको र कुनै राशिहरूलाई चाहिँ पुरै खराबै भइहाल्ने खालको पनि होइन। त्यसैले ज्यादा नआत्तिनु होला। निकै महत्त्वपूर्ण थियो भने हामी पनि हजुरहरू समक्षमा भिडियो राखिहाल्थ्यौँ, त्यसैले किन आत्तिनुहुन्छ? अझ दक्षिणी गोलार्धमा त यसको असर रहँदै रहँदैन। नेपाल, भारत आदिमा त झन् केही असर पर्दै पर्दैन। अगाडि अगाडिको वर्षहरूमा यस्तो चर्चाहरू जहिले तहिले हुँदैन थियो। जहिले सूर्यग्रहण देखिन्थ्यो नेपाल र भारत आदिबाट, त्यो समयमा मात्र यसरी चर्चा हुन्थ्यो र मान्छेहरू आत्तिँदैन थिए। अहिले त ए अलिकति सानो थोरै छाया मात्रै पर्यो भने पनि ए भयो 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 भनेर मान्छेलाई त्रास फैल्याउने यो वातावरण बनेको छ। यो हल्लामा हजुरहरू नआत्तिनु होला, यहाँ केही पनि असर पर्दैन र हामी गर्भवती भए पनि अथवा नभए पनि केही पनि आत्तिनु पर्दैन। हजुरहरूलाई यो म छोटो जानकारी राख्न चाहेँ। राम्रो लागे लाइक, कमेन्ट र सेयर गरेर हामीलाई साथ दिनुहोला। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल ज्येष्ठ महिनाको 27 गते बिहिबारको राशिफल रहेको छ यो। तदनुसार ईस्वी सन् 2021 जुन महिनाको 10 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चन्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष पछलागा औँसी तिथि आज अपराह्नको 3:37 सम्म, त्यस पछाडि प्रतिपदा रोहिणी नक्षत्र आज पूर्वाह्नको 11:39 सम्म, त्यस पछाडि मृगशिरा धृति योग आज बिहानको 8:16 सम्म, त्यस पछाडि शुलयोग नागकरण आज अपराह्नको 3:37 सम्म, त्यस पछाडि किंस्तुघ्नकरण वृष राशिमा चन्द्रमा मध्यरात्रिको 12:52 सम्म, त्यस पछाडि मिथुन राशिमा श्री सूर्य वृष राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसोल दक्षिण दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज मध्यरात्रिको 12:52 भित्र जन्मिएका बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09 सूर्यास्त बेलुकाको 6:58 हुनेछ। आज दर्श श्राद्ध रहेको छ, हलो तथा निसी बार्ने दिन, वट सावित्री व्रत रहेको छ, शनि जयन्ती आज रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:48 देखि दिउँसोको 3:32 सम्म, काल दक्षिण दिशामा यमघण्टा बिहानको 5:10 देखि बिहानको 6:53 सम्म, रोग उद्वेग बेला बिहानको 6:53 देखि बिहानको 10:21 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोषान्तिका लागि थोरै दही खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चर लाभ बेला बिहानको 10:21 देखि दिउँसोको 1:48 सम्म, अभिजित मुहुर्त पूर्वाह्नको 11:37 देखि मध्याह्नको 12:32 सम्म रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज वृष राशिमा चन्द्रमा सूर्योदयकालीन अवस्थामा साथमा सूर्य, बुध र राहु रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा मिथुन राशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा कर्कट राशिमा मङ्गल, चन्द्रमादेखि सातौं भावमा वृश्चिक राशिमा केतु, चन्द्रमादेखि नवौं भावमा मकर राशिमा शनि, चन्द्रमादेखि दशौं भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आज आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सामुदायिक भावनाको विकास हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज नातागोता अथवा कुटुम्ब आदिलाई आफूले केही सल्लाह दिनुपर्ने अथवा केही कामहरू गर्दैछन् भने कामहरूमा सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज रोकिएका कामहरू बनाउनका लागि आफू जागरुक हुनुपर्ने अवस्था आउन सक्छ र पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा विद्यार्थी वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूका लागि वातावरण अनुकूल रहन सक्छ।
आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा द्वितीय भावमा नै रहन्छ र आज धननाशः भन्ने फल कृष्ण पक्षको चन्द्रमाले तपाईहरुलाई प्रदान गरिरहेका कारणले गर्दा आज आफूले धन सञ्चय गर्न चाहिँ अलिकति सकिँदैन कि फजुल खर्चमा पो वृद्धि हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। यसमा भने तपाईहरु सचेत रहनुपर्छ र आज व्यावसायिक क्षेत्रबाट तपाईहरुले खासै लाभ लिन अलिकति गाह्रो पर्ला, तर सामान्य आफूले बिहान बेलुकाको समयमा दैनिक गर्ने काममा खट्दै हुनुहुन्छ भने लाभ पनि हुन सक्छ। आज आम्दानीका केही नयाँ मार्ग पत्ता लगाउन तपाईहरु सक्षम हुन सक्ने सम्भावना पनि देखिएको छ र पारिवारिक सुख र शान्ति तपाईहरुलाई सामान्य मिल्न सक्ने दिन पनि हो। आजको दिनमा आज माता पिता वा अभिभावक वर्ग आदिबाट आवश्यक सल्लाह प्राप्त भएमा तपाईहरुलाई राम्रो हुनेछ र केही सहयोग पनि मिल्नेछ भन्ने खालको दिन हो भने सामाजिक क्षेत्रबाट तपाईहरु सम्मानित हुन सक्ने सम्भावना पनि देखिन्छ यदि सामाजिक क्षेत्रमा तपाईहरुले काम गरेर अगाडि बढ्दै हुनुहुन्छ भने। र हाँके ताकेका कुराहरूमा सामान्य आफू सफल बन्न सक्ने सम्भावना पनि देखिएको छ। आजको विचारले धेरैलाई तपाईहरुले आकर्षित गर्न सक्नुहुनेछ र प्रशंसकहरू पनि बढ्छन् भन्ने खालको दिन हो। आज घरिघरि मन उथल पुथल पनि हुन सक्छ, तर पनि ज्यादा चिन्ता चाहिँ गर्नु हुँदैन। बेलुकाको समयमा अलिकति बाणीमा कन्ट्रोल गर्नु भए तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरुले विगतको श्रमबाट लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ भने आज तपाईहरु चाहिँ अलिकति सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना देखिन्छ। र आज गृहिणी वर्ग आदिले पनि सामान्य सुख र शान्ति प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। यति हो। आजको दिनमा आफूले रिस र रागमा चाहिँ कन्ट्रोल गर्नुपर्छ। रिसलाई जित्न सकिएन भने चाहिँ भन्न सकिँदैन। आज वैदेशिक क्षेत्र तपाईहरुका लागि खासै खराब होइन, तपाईहरुले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो भने प्रेमी प्रेमिकाका लागि पनि आजको दिन सुरम्य मान्न सकिन्छ। आज तपाईहरु चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। पशुपालन आदिका क्षेत्रमा रहने व्यक्तिहरूले भने अलिकति ज्यादा श्रम गर्नुपर्ने, खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान श्री गणेश, कार्य सिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा लाभमूलक कामको आश्वासन तपाईहरूले प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा रचनात्मक कामहरू सुरु गर्ने सोच गर्दै हुनुहुन्छ भने समय चाहिँ केही हदसम्म सकारात्मक मान्न सकिन्छ। आज तपाईहरूले मनपर्ने वस्त्र आदिको प्रयोग गर्न सक्ने सम्भावना देखिएको छ। आज अलिकति ज्यादा रम्रिन आफूलाई मन लाग्छ कि भन्ने खालको दिन पनि हो भने आज आफूले अलिकति गरगहना र अलंकार आदिको चाहिँ सुरक्षा गर्नुपर्ने दिन पनि देखिएको छ। आज अलिकति भोजनतर्फ तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्छ र आफूले अलिकति मिठै खाउँ मिठै लगाउँ भन्ने सोचमा चाहिँ अगाडि बढ्न सकिन्छ। अहिलेको समय र परिस्थिति अनुसार आफूले अलिकति अरूलाई साथ र सहयोग गर्न सके तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन देखिएको छ। अलिकति ज्यादा खानपिनको कुरालाई लिएर घरमा कचकच हुन सक्ने सम्भावना पनि रहनेछ। तर पनि आज तपाईहरूले चाहिँ सामान्य दैनिक बन्द व्यापार आदिमा खट्ने व्यक्ति हुनुहुन्छ र तपाईहरू सामान्य चाहिँ सब्जी उब्जी आदिको बन्द व्यापार गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आर्थिक अवस्थालाई सुदृढ बनाउनका लागि आफूले केही कदमहरू पनि चाल्न सक्नुहुनेछ र कृषक वर्ग आदिका लागि आजको दिन सामान्य राम्रो हो भने आजको दिनमा तपाईहरू सामाजिक क्षेत्रमा कुनै पनि काम गरेर अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने राम्रो लाभ तपाईहरूले लिन सक्नुहुन्छ भन्ने खालको दिन हो भने पारिवारिक सम्बन्धलाई पनि सुदृढ तपाईहरूले अलिकति बेलुकाको समयमा चाहिँ बनाउन सक्नुहुन्छ कि भन्ने खालको दिन पनि हो। तर आज तपाईहरूले पनि रिस रागमा चाहिँ कन्ट्रोल गर्नुपर्ने देखिएको छ। आज तपाईहरूले दिन रमाइलो गरी व्यतीत गर्न सक्ने सम्भावना पनि देखिन्छ यदि तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने। हुन त आफूले गर्ने काममा त आफूले खट्नु पर्ला, तर पनि आफ्नै काममा आफू रमाउन सक्नुहुन्छ भन्ने खालको दिन हो। यसको मतलब आज विगतको सफलतालाई आफूले सम्झिएर समय व्यतीत गर्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूले आर्जित गरेको धनलाई कतै सञ्चय गर्ने प्रयत्न गर्नुहोला, राम्रो हुनेछ। बिछोडिएका परिजन आदिको आज तपाईहरूलाई ज्यादा याद आउन सक्छ। आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्ने मौका मिल्छ भन्ने खालको दिन हो र केही अवसरहरू पनि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। हलुका रातो रङको आज पनि प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्नुहुन्छ भने अशुभतामा कमी भएर जान्छ र शुभतामा वृद्धि हुँदै जान्छ। साथीभाइ इष्टमित्र आदिसँग पनि आफूले रमाइलो गर्न सक्ने सम्भावना देखिएको छ। खास गरी आज प्रेमी प्रेमिकाका लागि दिन नराम्रो भन्न मिल्दैन। आज तपाईहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आफूले मेहनतको फल प्राप्त गर्न सक्ने नै दिन हो। तपाईहरूले अलिकति साथीभाइ आदिलाई प्रसन्न पनि बनाउनुपर्छ र तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि खुसी महसुस गर्न सक्ने दिन रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्ट देवता भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जनहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सोचेको काम बनाउनका लागि अलिकति ज्यादा आफूले धनको अथवा समयको चाहिँ उपयोग गर्नुपर्ने अथवा अनावश्यक ठाउँमा चाहिँ आफूले धन खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्ने सम्भावना देखिएको छ। आज बहस कोही पनि व्यक्तिहरूसँग पर्न सक्छ, वाद विवाद आदि परिहाले तापनि विजयता प्राप्त होला, तर पनि तपाईहरूलाई केही न केही खिन्न भने आजको दिनमा बनाइराख्न सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था पनि हो। द्वादश स्थाने धननाश भन्ने फल आज पनि चन्द्रमाबाट प्राप्ति हुँदैछ तपाईहरूका लागि। त्यसैले आज पनि अलिकति घर परिवारका सदस्यहरूबाट टाढा हुनुहुन्छ, तपाईहरू अझ प्रवास क्षेत्रमा हुनुहुन्छ भने त सामान्य लाभदायक नै दिन मान्न सकिन्छ। तपाईहरूले सोचेका कामहरू सामान्य बन्न सक्छ र दैनिक गरेका कामबाट पनि आफूलाई राम्रो हुन सक्छ भन्ने दिन हो। तर स्वदेशमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको दिन देखिएको छ। परोपकारका क्षेत्रमा तपाईहरू आकर्षित भए केही हदसम्म राम्रो हुन सक्छ, केही हदसम्म सुख मिल्न सक्छ, तर शत्रु पक्ष भने आजको दिनमा बढ्न सक्ने सम्भावना रहेको छ। जस कारणले गर्दा अलिकति तपाईहरूले चाहिँ अरूका कुराहरू सुन्नुभन्दा पनि आफ्नै हिसाबले अगाडि बढ्ने प्रयत्न गरे राम्रो हुन्छ। अरूले चाहिँ अलिकति तपाईहरूलाई चाहिँ केही कुराहरू सुनाइदिन्छन् र तपाईहरूको मन खिन्न हुन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आज तपाईहरूले नयाँ कामको थालनी गर्नु ठिक हुँदैन। आज पनि यो कुरालाई विचार पुर्याउनै पर्छ र धेरै ठुल्ठुला आर्थिक कुराहरू तपाईहरूले गर्दै हुनुहुन्छ, आर्थिक लगानीका हिसाबमा चाहिँ तपाईहरू अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने आफू डुब्न सकिएला, तत्काल आफूलाई केही खुसी मिले जस्तो लाग्ला, तर अलिकति तपाईहरूलाई भोलिका दिनमा नराम्रो हुन सक्छ। आज पारिवारिक जीवन सामान्य मात्र रहन सक्ने सम्भावना देखिएको छ। अलिकति ज्यादा असन्तुष्टिहरू तपाईहरूमा रहन सक्छ। अधुरा कामहरू पूर्ण गर्नका लागि आफूले अलिकति ज्यादा मेहनत गर्नुपर्छ र स्वास्थ्यमा देखिएका समस्याहरू चाहिँ क्रमिक रूपमा सुधार हुन सक्छ, तर तत्काल आजैका दिनमा भने अलिकति तपाईहरूले खानपानमा सचेत रहनै पर्छ भन्ने खालको दिन पनि देखिएको छ। व्यवसायिक जीवन तपाईहरूका लागि आज सामान्य मात्र रहन सक्छ, सोचे जस्तो अलिकति नहोला। आज तपाईहरूले चाहिँ ज्यादा नियम र अनुशासनलाई पालना गर्नुपर्ने दिन पनि देखिएको छ। केही अवसरहरू आउन सक्छ, तर अवसर आफ्नो हेलचक्राइले गुम्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा निलो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई केही हदसम्म शुभ हुँदै जान सक्ने सम्भावना रहनेछ। आज गृहिणी वर्ग आदिले अलिकति घरका कामधन्दा आदिमा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ र आज तपाईहरूले घर परिवारका सदस्यहरूको गनगन सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। छात्र छात्राले कडा मेहनत गर्नुपर्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति सोचे जस्तो हुँदैन कि भन्ने खालको दिन देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्य सिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज आफूले कतैबाट धन आर्जन गर्नुभयो भने त्यसलाई सदुपयोग गर्न तपाईहरू सक्षम बन्नुहुनेछ र केही न केही आज धन सञ्चय पनि गर्न सक्षम बन्नुहुनेछ। यदि तपाईहरूले काममा खट्दै हुनुहुन्छ भने होइन, तपाईहरू आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ, घर परिवारका सदस्यहरूसँगै घुलमिल भइराख्नु भएको छ भने पनि आज घर परिवारका सदस्यहरूसँग खुसी साटासाट गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। इष्ट मित्रले प्रदान गरेको सल्लाह अनुसार तपाईहरूले कुनै पनि काम गरिरहँदा राम्रो हुन्छ कि भन्ने खालको दिन आजको दिन पनि हो। आज तपाईहरूले साथीभाइ आदिलाई खुसी पनि बनाउन सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि हो। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आजको दिनमा तपाईहरूले अलिकति तीर्थ व्रत गर्न रुचाउनुहुन्छ कि देवालय मठ मन्दिर आदि प्रति तपाईहरूको अलिकति ज्यादा ध्यान केन्द्रित रहन सक्ने सम्भावना रहनेछ। काहीँ दान पुण्य आफूले गर्न सक्ने सम्भावना पनि रहनेछ। हुन त आज सही क्षेत्रमा गरेको दानले मात्र तपाईहरूलाई अलिकति खुसी दिन्छ। आज तपाईहरूले जुन क्षेत्रमा दान गरौँ भनेर सोच्दै हुनुहुन्छ त्यो क्षेत्रभन्दा अलग क्षेत्रमा दान गर्नुपर्ने हुनेछ। आजको दिनमा निर्णयात्मक शक्ति पनि तपाईहरूको बढ्नेछ भने आज घरायसी वातावरणमा केही सुधार आउन सक्ने सम्भावना पनि देखिएको छ। खास गरी आजको दिनमा गरिब गुर्बा असहायमाथि तपाईहरूले दयाभाव राखेको राम्रो हुन्छ, उनीहरूलाई सहयोग गरेको राम्रो हुनेछ। आजको दिनलाई आफूले रमाइलो बनाउनका लागि अलिकति कतै खेलकुदमा पनि आफू रमाइन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। हुन त खेलकुद क्षेत्रमा पहिलेदेखि रहिरहने व्यक्तिहरूले तपाईहरूले मेहनत गर्दै हुनुहुन्छ भने सामान्य भए पनि दिन राम्रो हो। आजको दिनमा तपाईहरू सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुनेछ। विशेष ज्ञानको उदय तपाईहरूमा हुन सक्छ। कर्मप्रति इमान्दार बन्न सक्नुहुनेछ। लगनशील बन्न तपाईहरू सक्षम बन्नुहुनेछ भन्ने खालको दिन हो। साझेदारी हिसाबमा अगाडि बढ्ने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावना देखिएको छ। विभिन्न भौतिक साधनहरू जुट्न सक्ने सम्भावना हो भने आजको दिनमा श्रमिक वर्ग आदिका लागि पनि श्रमको मूल्य प्राप्त हुने दिन देखिएको छ। आज तपाईहरूले कुनै पनि नयाँ काम गर्ने सोच बनाउनु भएको छ भने सामान्य चाहिँ दिन राम्रो मान्न सकिन्छ। पितृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आजको दिनमा पनि तपाईहरूले यो कुरालाई विचार पुर्याउन सक्नुहुन्छ। सुन्तले रङको ज्यादा प्रयोग गरे तपाईहरूको जीवनमा केही राम्रो हुन्छ। स्वास्थ्य पनि राम्रो हुँदै जान सक्ने सम्भावना रहन्छ। आजको दिनमा अचानक कोही पनि दोस्रो व्यक्तिलाई आफूले ज्यादा आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज प्रेमी प्रेमिकाका लागि दिन राम्रो हो भने तपाईहरू पठन पाठनमा रहने व्यक्तिहरूका लागि पनि दिन राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मीन राशि, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा अरूलाई प्रभावित पारेर तपाईहरूले काम बनाउन सक्ने दिन देखिएको छ र आफूले चाहिँ अलिकति समय आफ्ना घर परिवारका सदस्यहरूलाई पनि दिने प्रयत्न चाहिँ गर्नुहोला। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने सम्भावना पनि देखिएको छ। विशेषतः आजको दिनमा कर्मचारी वर्ग आदिका लागि पनि केही हदसम्म शुभ दिन मान्न सकिन्छ। हाकिम वर्ग आदिलाई खुसी बनाउन तपाईहरू सक्षम बन्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा दशम भावमा कर्म क्षेत्रमा रहिरहेको अवस्था पनि हो। दशम स्थाने सुखम भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। ठुला बडाको साथ सहयोग तपाईहरूलाई मिल्न सक्छ र अरूलाई प्रदान गरेको सल्लाह पनि आज सल्लाह लिने व्यक्तिका लागि निकै ओखतीको रूपमा चाहिँ त उनीहरूले मान्नेछन्, यानि कि त्यो सल्लाहले उनीहरूको चाहिँ केही न केही काम गर्न सक्छ भन्ने खालको दिन पनि हो भने आज सन्तति पक्षबाट पनि तपाईहरूलाई केही न केही सुख र सन्तोष मिल्न सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुनेछ। तपाईहरूले विशेषतः धार्मिक क्षेत्रमा ज्यादा रुचि राखेर अगाडि बढ्न सक्ने सम्भावना पनि देखिएको छ भने आजको दिनमा तपाईहरूले चिन्तनमूलक काममा अगाडि बढ्न चाहनुहुन्छ भने समय राम्रो मान्न सकिन्छ र बौद्धिक काममा पनि समय निकाल्न सक्ने समय तपाईहरूका लागि।
लागि रहेको छ। खास गरी तपाईहरू श्रमिक वर्ग आदिले राम्रो लाभ लिन सक्नुहुन्छ, आफूले श्रम गरेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा दाम, इनाम र प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ र वैदेशिक भूमिमा रहेर श्रम गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। भूमि, वाहन र पैतृक सम्पत्ति आदिबाट केही लाभ लिन चाहे समय सुखमय तपाईहरूका लागि मान्न पनि सकिन्छ र व्यक्तिगत विचारले अरू प्रभावित बन्न सक्छन् भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले निलो रङको ज्यादा प्रयोग गर्नुभए राम्रो हुन सक्ने सम्भावना रहनेछ र सामाजिक कामको दायित्व थपिन सक्ने सम्भावना पनि देखिएको छ तपाईहरूका लागि। आजको दिनमा तपाईहरूले अलिकति गृहिणी वर्ग आदिले दान पुण्य आदिमा चाहिँ ज्यादा इन्ट्रेस्ट राख्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ घरायसी सासाना काम धन्दा आदिमा ज्यादा व्यस्त रहन सक्ने सम्भावनाहरू पनि रहनेछ भने विद्यार्थी वर्ग आदिका लागि खासै खराब दिन चाहिँ होइन। तपाईहरूले पनि इप्सित कामनाहरू परिपूर्ण गर्न सक्ने अथवा पठन पाठनमा चाहिँ तपाईहरू लागि परिराख्नु भएको छ भने केही न केही आफ्नो ज्ञानलाई अलिकति विस्तृत आफूले चाहिँ प्रचार गर्न सक्ने अथवा आफ्नो ज्ञानलाई चाहिँ विस्तार गर्न सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले थोरै सचेत भएर अगाडि बढे राम्रो हुन्छ। हुन त शत्रु पक्ष केही कमजोर नै रहन्छन् आजको दिनमा भन्ने खालको दिन हो। अलिकति केही मनमा कुरा खेल्ला तर नआत्तिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो रङ रहनेछ, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्य सिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा रोकिएका कामहरूप्रति आफूले अलिकति ज्यादा चिन्तित हुनुपर्छ कि आजको दिनमा भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। पूर्ण भाग्य तपाईहरूको कमजोर नै रहन्छ भन्ने खालको दिन त होइन, तर पनि आफूले अरूको हितका लागि केही काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पनि आफ्नो मन प्रसन्न रहन सक्ने सम्भावना देखिएको छ। कल्याणको काममा आफू ज्यादा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज आफूसँग भएको धनको उपयोग पनि आफूले गर्न सक्ने सम्भावना देखिएको छ र बौद्धिक क्षेत्रमा अगाडि बढिरहने व्यक्तिहरूका लागि केही हदसम्म समय राम्रो पनि मान्न सकिन्छ। प्राज्ञिक उन्नयनका लागि गरिएको प्रयास सफल हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो माइन्ड केही न केही चङ्गा रहन सक्ने सम्भावना देखिएको छ र आर्थिक पक्ष भन्दा तपाईहरूले चाहिँ अन्य पक्षहरूलाई केही न केही फोकस गरेर अगाडि बढ्नुपर्ने दिन पनि हो। आर्थिक पक्ष त सामान्य कमजोर रहन सक्छ भन्ने खालको दिन हो। हुन त तपाईहरूको यो चाहिँ कुनै पनि समस्याहरूमा परिराख्नु भएको छ आर्थिक कारोबार आदिलाई लिएर भने त्यसलाई चाहिँ तपाईहरूले अलिकति केही न केही व्यवस्थापन गर्ने प्रयत्न गर्नुहोला, त्यसलाई सम्हाल्ने प्रयत्न गर्नुहोला, यसो गरे राम्रो हुनेछ। तर तपाईहरूले चाहिँ आफ्नो जीवन चलाउनका लागि ऋण नै काट्नुपर्छ भन्ने खालको दिन पनि होइन, तर आफूले कोही व्यक्तिहरूलाई चाहिँ केही रुपियाँ पैसाहरू माग्नु भएको छ भने प्राप्त गर्न भने अलिकति धौधौ पर्न सक्ने सम्भावना चाहिँ देखिएको छ। स्वास्थ्यमा देखिएका समस्याहरूलाई सुधार गर्नका लागि पनि आफूले कतै धन खर्च गर्नुपर्छ कि भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा बन्द व्यापारको स्थिति तपाईहरूको निकै राम्रो रहन्छ भन्न गाह्रो छ। विशेषतः तपाईहरूले आज आफूले गर्ने नियमित काम धन्दा आदिमै खट्ने प्रयत्न गरेको राम्रो हुनेछ र आजको दिनमा पनि नयाँ कामको थालनी गर्नु चाहिँ तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। र तपाईहरू चाहिँ विदेशी भूमिमा हुनुहुन्छ, आफूले मेहनत गरिराख्नु भएको छ भने आज मेहनतको फल तपाईहरूको फल्न सक्ने सम्भावना पनि देखिएको छ। हुन त केही न केही तपाईहरूलाई घाटा लाग्ने थियो भने त्यसबाट आफू बच्न सकिन्छ भन्ने खालको दिन हो। अलिकति सट्टाबाजी आदिबाट आज पनि तपाईहरू जोगिनुपर्छ है भन्ने खालको दिन चाहिँ देखिएको छ र दैनिक गर्ने कामबाट चाहिँ राम्रो हुन्छ भन्ने हो यसको मतलब। आज तपाईहरूले चाहिँ अलिकति साथीभाइ आदिसित केही कुरामा भलाकुसारी गर्नुपर्ने अथवा उनीहरूसँग चाहिँ आफूले केही कुरामा चाहिँ छलफल गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज सामूहिक नेतृत्व आफूले सम्हाल्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई चाहिँ अलिकति खुसी दिनुपर्ने दिन पनि हो भने निलो रङको प्रयोग गर्नुभए राम्रो हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। र पूर्व दिशातिरबाट कामको सुरुवात गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ आजको दिनमा। र आज तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूलाई सामान्य चाहिँ ठिक हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सवारी साधन हाँक्दा अलिकति ज्यादा सचेत रहनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ। परिवारजनको आत्मीयतामा केही कमी आउँछ कि भन्ने खालको दिन पनि देखिएको छ तपाईहरूका लागि। आज व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सचेत रहनु भए तपाईहरूका लागि राम्रो हुनेछ। यसो भनिरहँदा पूर्ण आत्तिनुपर्छ, डराउनुपर्छ भन्ने खालको दिन पनि होइन। फेरि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था हो। तपाईहरूले बाटो काट्दा अथवा अलिकति कतै लामो दूरीको यात्रामा अथवा छोटो दूरीको यात्रामा इमर्जेन्सी निस्कनु पर्यो भने निस्कँदा थोरै होस पुर्याउनु पर्छ भन्ने खालको दिन हो। र आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, कतै चोरी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। त्यसका लागि आफू बेलैमा सचेत हुनुभए यस्तो समस्याहरूबाट बच्न सक्नुहुनेछ। आज हाकिम, मातापिता वा विशिष्ट व्यक्तिहरूको सल्लाह तपाईहरूका लागि ओखतीको रूपमा काम लाग्न सक्ने सम्भावना अथवा त्यो सल्लाहले तपाईहरूको काम बन्न सक्ने सम्भावना पनि देखिएको छ। र परदेशमा बसोबास गर्ने व्यक्तिहरूका लागि समय खासै खराब होइन र अलिकति विदेशमा रहेका व्यक्तिहरूसँग कुराकानी हुन सक्ने सम्भावना देखिन्छ, भेटघाट नभए तापनि भन्ने खालको दिन हो। र अलिकति कडा आफूले परिश्रम गर्नुपर्छ। श्रमिक वर्ग हुनुहुन्छ भने पनि थोरै लाभका लागि ज्यादा आफूले खट्नुपर्छ र आज आफूले चाहिँ सहयोग लिनका लागि अरूलाई ज्यादा आफूले जेउजेउ गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। र आज तपाईहरूले आफूलाई फाइदा होस् भन्नका लागि आफ्ना योजनाहरूलाई गोप्य राख्नु भए राम्रो हुनेछ। घरिघरि मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्ने सम्भावना पनि देखिएको छ र पहिले पहिलेका केही समस्याहरू तपाईहरूमा दोहोरिन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूलाई केही न केही व्यक्तिहरूले झुक्क्याउन सक्ने सम्भावना पनि रहन्छ। आज पनि यो कुरालाई तपाईहरूले अलिकति ज्यादा सचेतको रूपमा अथवा विश्वासको रूपमा चाहिँ तपाईहरूले अपनाएर अगाडि बढ्नुहोला, नत्र आफू फस्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरूले गुलाबी रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अगाडि बढे अशुभतामा कमी भएर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूले पनि धर्म कर्मप्रति ज्यादा आस्था राखेर अगाडि बढ्नुपर्ने दिन देखिएको छ र उत्तर दिशा आज पनि तपाईहरूका लागि केही शुभ चाहिँ रहनेछ। प्रेमी प्रेमिकाका लागि भने आजको समय खासै खराब होइन। तपाईहरू भने एक अर्का बीचमा रमाउन सक्ने सम्भावना त हो दिनभरि, तर बेलुकाको समयमा भने अलिकति आफूले अलिकति प्रेमी प्रेमिकाका बीचका चाहिँ समस्याहरूलाई बुझ्ने प्रयत्न गर्नुहोला। प्रेमी हुनुहुन्छ भने प्रेमिकाको, प्रेमिका हुनुहुन्छ भने प्रेमीको, यो कुरालाई विचार पुर्याउनु होला। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि अलिकति ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको दिन हो र तपाईहरू चाहिँ अलिकति शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने पनि सचेत रहनुहोला र शत्रुहरू वृद्धि हुन सक्छन्। राजनीतिक क्षेत्रमा रहनेहरूले पनि सचेत रहनुहोला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ रहनेछ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि मकर राशि, इष्ट देवता चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देवी नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 45% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा सुख दुःखमा साथ दिने व्यक्तिहरू तपाईहरूले भेट्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा घरायसी काम धन्दा आदिमा खटिरहने व्यक्तिहरूले अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ। कामको चापबाट आफूले अलिकति मुक्त रहने प्रयत्न गरेको चाहिँ राम्रो हुन्छ, नत्र शरीर गल्न सक्ने सम्भावना रहन्छ। विश्राम गर्ने सोच तपाईहरूले बनाउनुहोला। आजको दिनमा तपाईहरूले पति पत्नी बीचका समस्याहरूलाई हल गर्ने दिन हो भने दाम्पत्य जीवनमा केही सकारात्मकता पनि तपाईहरूले देख्न सक्ने सम्भावना देखिएको छ। यसका लागि आफैले पनि केही न केही प्रयत्न भने गर्नै पर्छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आज पनि सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। बन्द व्यापारको स्थिति त्यति साह्रो सकारात्मक नभए तापनि आज बनाएको योजनाहरूले भोलिका दिनमा तपाईहरुलाई केही काम लाग्न सक्छ र आजैदेखि अलिकति आफूले खरो र सुरो रहने प्रयत्न चाहिँ गर्नुहोला। बौद्धिक क्षेत्रमा समेत तपाईहरुका लागि खराब दिन होइन। आजको दिनमा तपाईहरुले आफ्नो दिमाग अलिकति केही न केही स्वच्छ रहेको महसुस गर्न सक्ने सम्भावना देखिएको छ। ढिलै गरी भए पनि आफूले थालेका कामहरू तपाईहरुले बनाउन सक्नुहुन्छ, आफू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन पनि देखिएको छ र उपलब्धिमूलक सफलता तपाईहरुलाई मिल्न सक्ने सम्भावना देखिएको छ। आजको दिनमा तपाईहरुले प्रवासी जीवन व्यतीत गरिराख्नु भएको छ भने पनि आत्तिने दिन चाहिँ होइन। तपाईहरुले बिस्तार बिस्तार आफूले गरेका काम धन्दा आदिबाट प्रवासमै रहने व्यक्तिहरूले पनि लाभ लिन सक्नुहुन्छ र साथीभाइ आदिबाट पनि आफू खुसी रहन सक्नुहुन्छ र अरूलाई पनि खुसी बाँड्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। खास गरी आज मित्रताको बन्धन कसिन्छ भन्ने खालको दिन हो भने आज आफूले इमर्जेन्सी यात्रामा निस्कनु पर्यो भने पनि खासै खराब दिन तपाईहरुका लागि चाहिँ होइन। अहिलेको समय र परिस्थिति अनुसार अलिकति आफू सुरक्षित रहने प्रयत्न गर्नुहोला। स्वास्थ्य पूर्ण बिग्रन्छ नै भन्ने खालको दिन नभए तापनि आफूले ज्यादा हेलचेक्रै पनि गर्न चाहिँ हुँदैन। आज नयाँ ज्ञान आफूले सिक्न सक्नुहुन्छ कोही पनि व्यक्तिहरूबाट भन्ने खालको दिन पनि देखिएको छ। आज पारिवारिक सम्बन्ध तपाईहरुको चाहिँ केही न केही राम्रो रहन्छ। पारिवारिक तपाईहरुले चाहिँ परिवारका सदस्यहरूसँग आत्मीय भावमा वृद्धि भएको महसुस गर्नुहुन्छ भन्ने खालको दिन हो भने सुन्तले रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुका लागि राम्रो हुँदै जान सक्ने सम्भावना देखिन्छ। र आजको दिनमा तपाईहरु गृहिणी वर्गले धर्म कर्ममा ज्यादा लाग्नुपर्ने दिन पनि देखिएको छ। परिवारको भलाइका लागि धार्मिक प्रवचनद्वारा मन शान्त बनाउने प्रयत्न गर्नुहोला। आजको दिनमा तपाईहरुले विशेषतः कर्मचारी वर्ग हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्नुहुन्छ। नयाँ कामबाट भन्दा पुराना कामबाट राम्रो हुन्छ। खेलकुद क्षेत्र पनि राम्रो छ। छात्र छात्रालाई पनि दिन सकारात्मक छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्य सिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आके ताकेका काममा केही चुनौतीहरूको सामना गर्नु परे पनि तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको दिन हो र आफूले अलिकति ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आज पनि आउन सक्छ। कुनै पनि कामहरूमा अगाडि बढ्दै जाँदा आज तपाईहरूले घरायसी काम धन्दा आदिमा खट्दै हुनुहुन्छ भने त खासै खराब दिन होइन, तर घर बाहिरका कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने आजको दिनमा निकै सचेत रहनुपर्छ भन्ने खालको दिन देखिएको छ। उसो त आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा छैटौं भावमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। घरायसी सुख सुविधा बढाउने केही चिज वस्तुहरू खरिद गर्ने सोच तपाईहरूमा आउन सक्छ आज पनि, तर महँगोमा परिएला है, यसमा चाहिँ आफू सचेत रहनुपर्छ। किनमेल गर्दा आज तपाईहरूले विचार पुर्याउनुपर्छ। तपाईहरूले आज अलिकति मन चाहिँ बकिएको महसुस गर्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा तपाईहरूले धेरै टाढाको यात्रा गर्नु राम्रो हुँदैन। आज शान्त र रमाइलो वातावरणको सृजना आफूले प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि गर्न सक्ने सम्भावना देखिएको छ। यानि कि वातावरण केही न केही आफ्ना लागि राम्रो भएको महसुस गर्नुहुनेछ। आफू व्यावहारिक बनिन्छ। व्यावसायिक चिन्तनका लागि उपयुक्त समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले माया प्रेमका लागि पनि समय निकाल्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा शत्रुहरू पनि कमजोर रहन्छन्। प्रतिद्वन्दीहरूको चलखेललाई आफूले विचार पुर्याउन सकिन्छ, थाहा पाउन सकिन्छ, जस कारणले गर्दा तपाईहरूलाई काम गर्न पनि केही न केही सहज हुन्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ बाँकी बक्यौताका समस्याहरूलाई हल गर्न चाहे केही हदसम्म राम्रो हुन्छ कि भन्ने खालको दिन पनि हो भने पुराना लेनदेन आदिलाई आफूले केही न केही हल गर्न सक्ने सम्भावना पनि देखिएको छ र कामको चाप सामान्य तपाईहरूमा बढ्छ कि गृहिणी वर्ग आदिका लागि भन्ने खालको दिन पनि देखिएको छ। पूर्ण बेफाइदायुक्त समय भने तपाईहरूका लागि होइन। आजको दिनमा आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउन सक्ने सम्भावना पनि देखिएको छ। आज सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले सामान्य लाभ लिन सक्ने सम्भावना हो। राज्य पक्षसँग मिलेर काम गर्ने व्यक्तिहरूका लागि सामान्य समय सकारात्मक हो, तर राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले आजको दिनमा अलिकति ज्यादा सचेत हुनु भए राम्रो हुनेछ। हुन त रातो रङको ज्यादा प्रयोग भए आज पनि केही न केही तपाईहरुलाई राम्रो हुन सक्छ। सकारात्मक चाहिँ नतिजा तपाईहरुलाई प्राप्त हुन सक्ने सम्भावनाहरू रहनेछ। खेलकुद क्षेत्र तपाईहरुका लागि राम्रो मान्न सकिन्छ, प्रतिस्पर्धामा राम्रो हुन्छ र तपाईहरु विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि आफ्नो ज्ञानलाई तपाईहरुले विस्तार गर्न सक्नुहुन्छ। अलिकति आफूले चाहिँ काहीँ पठन पाठनमा खट्दै हुनुहुन्छ भने राम्रै लाभ तपाईहरुलाई मिल्छ। प्रेमी प्रेमिकाका लागि पनि खासै खराब दिन चाहिँ देखिएको छैन र कृषक वर्ग आदिले पनि आफ्नो मेहनतको फल प्राप्त गर्न सक्ने दिन हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मेष राशि, इष्ट देवता रुद्र भगवान, कार्य सिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आर्थिक समस्यालाई तपाईहरुले हल गर्नका लागि अलिकति ज्यादा मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ अथवा आर्थिक समस्यालाई लिएर थोरै तपाईहरुले चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि यी समस्याहरू बिस्तार बिस्तार गरेर हल हुनेछन्। तपाईहरुलाई दिनको अन्तिम अन्तिमतिर केही न केही प्रसन्नता मिल्न सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा बन्द व्यापार आदिको स्थिति पूर्ण राम्रो नभए तापनि दिन त मध्यम देखिएको छ। तर पनि आज तपाईहरुले कृषक वर्ग भन्दा अन्य क्षेत्रमा रहने बन्द व्यापारमा रहने व्यक्तिहरूले अलिकति ज्यादा सोच्नुपर्ने दिन पनि देखिएको छ। आफ्नो काममा खट्न सकिँदैन कि भन्ने खालको दिन तपाईहरुका लागि हो। तर दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापार गर्ने व्यक्तिहरूका लागि समय सामान्य सकारात्मक हो। आज पनि ज्ञान र चिन्तन तपाईहरुको उपयोगी बन्न सक्छ। ज्ञानमूलक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुलाई केही न केही राम्रो हुँदै जान सक्ने सम्भावना देखिएको छ र आजको दिनमा तपाईहरुले बलभन्दा बुद्धिको नै उपयोग गर्नुपर्छ भन्ने खालको दिन पनि देखिएको छ। आजको दिनमा आफूले आफूमा उत्पन्न हुने रिस रागलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने दिन पनि देखिएको छ। आज खर्चको मात्रामा केही वृद्धि नहोला भन्न पनि सकिँदैन, यसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। आत्मबल र संयमता आज तपाईहरुले गुमाउनु हुँदैन। घरिघरि तपाईहरुको मन विचलित पनि हुन सक्ला, थोरै डर र त्रास पनि रहन सक्ला, तर यसलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुहोला। बोलीले भने आज तपाईहरुले अरूलाई प्रभावित बनाउन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। पुरानै काम आदिमा खट्दै हुनुहुन्छ भने सामान्य राम्रो पनि हुन सक्छ भन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा तपाईहरुले विशेष ध्यान दिनुपर्छ। आजको दिनमा खानपानमा विशेष आफूले चाहिँ सतर्क रहनुपर्छ भन्ने खालको दिन हो। हुन त सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि अलिकति केही न केही तपाईहरुले शत्रुहरू वृद्धि भएको महसुस पनि गर्न सक्नुहुन्छ, तर पनि ढिलै भए पनि आफ्ना कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। आजको दिनमा हरियो रङको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ र प्रवासी जीवन व्यतीत गर्ने व्यक्तिहरूका लागि खासै खराब दिन चाहिँ भन्न मिल्दैन। तपाईहरुले पनि दैनिक गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ, तर आज साथीभाइ आदिलाई तपाईहरुले ज्यादा साथ दिनुपर्ने अथवा अलिकति धनले पनि सहयोग गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अथवा आजको दिनमा अलिकति ऋणपानका लागि आफूले ज्यादा सोचिन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। तपाईहरु गृहिणी वर्ग आदिले आजको दिनमा घरका कामधन्दा आदिमा अलिकति ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको दिन पनि हो। छात्र छात्रा आदिका लागि खासै खराब दिन देखिएको होइन। आज खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ सतर्क रहेको राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि वृष राशि, इष्ट देवता काल भैरव, कार्य सिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा हतारको निर्णयले काम बिग्रन सक्ने सम्भावना रहनेछ। त्यसैले तपाईहरुले निकै सचेत रहनुपर्ने दिन देखिएको छ। आज दिनको सुरुवातमा अलिकति चन्द्रमा कमजोर रहेका कारणले गर्दा थोरै निराशाको अनुभूति पनि तपाईहरुलाई हुन सक्ने सम्भावना देखिएको छ। उसो त आज पनि चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहने देखिन्छ।
चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। मान्यजन आदिसँग तपाईहरूको केही न केही असमझदारी बढ्न सक्ने सम्भावना देखिएको छ। सानातिना घरायसी काममा समय व्यतीत गर्नुपर्ने अवस्था पनि आउन सक्छ। हुन त सासाना आफूले घर धन्दा आदिका कामहरूमा खट्दै हुनुहुन्छ भने अलिकति ज्यादा व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्छ र तपाईहरूले अलिकति आफ्नो शरीरलाई पनि ख्याल पुर्याउनुपर्छ आजको दिनमा भन्ने खालको दिन हो। र आज पनि तपाईहरूले हात हतियार आदिको प्रयोगमा सचेत रहनुहोला, चोटपटक लाग्न सक्छ। आज पारिवारिक समस्याहरूलाई हल गर्नका लागि आफूले अलिकति ज्यादा चुप लाग्नुपर्ने दिन पनि देखिएको छ। अरूले जसो जसो भन्छन् त्यसै त्यसैमा आफूले हमा ह मिलाउनु पर्ने अवस्था देखिएको छ। ज्यादा प्रतिस्पर्धामा उत्रनु तपाईहरूका लागि राम्रो हुँदैन। आज प्रतिस्पर्धीहरू अलिकति ज्यादा चनाखो बन्छन् कि भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय खासै खराब होइन, तर घर परिवारका सदस्यहरूको चाहिँ समस्यालाई लिएर आफू केही चिन्तित पनि हुनुपर्ने अवस्था आउन सक्छ। दार्शनिक र बौद्धिक क्षेत्रमा मन जान सक्ने सम्भावना अलिकति बेलुकाको समयदेखि उता देखिएको छ। आज सन्ततिका समस्याहरूलाई हल गर्नका लागि अभिभावक वर्ग आदिले ज्यादा व्यस्त रहनुपर्ने अथवा आफूले जुट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मातृधन आदिको उपयोग गर्न चाहने व्यक्तिहरूका लागि सामान्य चाहिँ लाभ मिल्छ कि पशुधन र जमिनबाट सामान्य फाइदा हुन्छ कि भन्ने खालको दिन पनि हो। तर पनि अलिकति तपाईहरूले चाहिँ आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने सचेत रहनुपर्छ अनि बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि राम्रो हुँदैन। बन्न लागेको काम पनि अन्तिममा गएर आफ्नो हेलचक्रैका कारणले गर्दा बिग्रन सक्ने सम्भावना रहनेछ। कृषि, चौपाय, दौपाय आदिका क्षेत्रमा तपाईहरूले ज्यादा व्यस्त रहने प्रयत्न गर्नुपर्ने हुन सक्छ यदि त्यही क्षेत्रमा हुनुहुन्छ भने। आज ध्वासे अथवा निलो रङको प्रयोग गर्नु तपाईहरूका लागि विशेष फलदायी रहनेछ। तपाईहरूको स्वास्थ्यलाई पनि केही राम्रो गर्न सक्छ अथवा तपाईहरूलाई धेरै ठुलो समस्या पर्ने थियो भने पनि आजको दिनमा चाहिँ आफूले चाहिँ केही न केही राम्रो फल प्राप्त गर्न सकिन्छ अथवा आजको दिनलाई टार्न सकिन्छ भन्ने खालको दिन पनि हो। त्यसैले आफूले यात्रा गर्दाको समयमा अथवा केही इमर्जेन्सी गर्नु छ भने यो कुरालाई तपाईहरूले विचार पुर्याउनुहोला। आजको दिनमा तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि निकै खट्नुपर्छ भन्ने खालको दिन हो अनि छात्र छात्राले पनि निकै मेहनत गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे अथवा निलो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन राशि, इष्ट देवता भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 50% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आजको दिनमा तपाईहरूले कुनै पनि कामको नेतृत्व गर्ने अवसर प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। हुन त तपाईहरू कुनै पनि काममा सक्रिय हुनुहुन्छ भने मात्र यो फल तपाईहरूलाई मिल्न सक्छ। होइन तपाईहरू आफ्नो कामबाट निष्क्रिय हुनुहुन्छ, घरमै बसिराख्नु भएको छ भने आजको दिनमा तपाईहरूमा परिरहेका चिन्ताहरू केही न केही कम्ती चाहिँ हुन्छ है भन्ने खालको दिन पनि देखिएको छ। आज केही सन्तुष्टिको अनुभूति पनि हुन सक्छ अन्य दिनमा भन्दा। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा नै रहन्छ। आज पनि तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिल्ने हुन्छ आज पनि। त्यसैले बन्धु बान्धव आदिले सकेको साथ र सहयोग तपाईहरूलाई गर्छन् भन्ने खालको दिन हो भने दाजुभाइ आदिबाट पनि तपाईहरूलाई पूर्ण चाहिँ हेला हुन्छ भन्ने खालको दिन होइन, अथवा पहिलेदेखि अलिकति समस्या छ सम्बन्धमा भने त्यसलाई सुधार गर्दा पनि राम्रो हुन्छ। आज तपाईहरूले राम्रो नराम्रो दुवै खालका समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ कि आज पनि यो कुरामा तपाईहरूले विचार पुर्याउन सक्नुहुन्छ। आज झिना मसिना घरायसी समस्याहरूलाई चाहिँ अलिकति बेलुकाको समयमा चाहिँ हल गर्नुपर्छ कि दिनभरि राम्रो भए तापनि भन्ने खालको दिन पनि हो। आज साँझको समयदेखि उता चाहिँ थोरै तपाईहरूको चाहिँ अलिकति मन मलिन हुन सक्छ। रात्रिकालीन समयमा आफूले काहीँ ड्युटी गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने आजको दिनमा अलिकति त्यसमा चाहिँ तपाईहरूले सचेत रहनुपर्छ। दिनभरि त खासै खराब दिन तपाईहरूका लागि होइन। आज प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि अलिकति कडा मेहनत गर्नुपर्ने दिन पनि देखिएको छ, तर मेहनतको फल मिल्दैन भन्ने खालको दिन होइन। तपाईहरू केही न केही खुसी रहन सक्नुहुन्छ भन्ने खालको दिन हो। र आज बोलीको प्रभाव रहन सक्छ र काम बन्न सक्छ भन्ने खालको दिन हो। तर्क विवाद आदिमा पनि विजय प्राप्त गर्न सक्ने दिन तपाईहरुका लागि देखिएको छ। आज बेलुकाको समयदेखि उता कुटुम्बका कुनै पनि समस्याहरूलाई आफूले हल गरिदिनु पर्ने अवस्थाहरू पनि आउन सक्छ, तर पनि खुसीको खबर तपाईहरुलाई मिल्न सक्छ भन्ने खालको दिन हो। आजको दिनमा कृषि क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नेछन् र घर परिवारमा देखिएका चुनौतीहरूको पनि निवारण हुन सक्छ र तपाईहरुले चाहिँ अलिकति केही न केही सानातिना बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरुले दैनिक उपभोग्य चिजवस्तु आदिको बन्द व्यापारबाट चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। र पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए तपाईहरुका चाहिँ विभिन्न समस्याहरू हल भएर जानेछ, तपाईहरुको शरीरमा केही न केही इनर्जी आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। गृहिणी वर्ग आदिका लागि समय राम्रो हो, तपाईहरुले आत्तिनु हुँदैन। आजको दिनमा सुस्त तरिकाले अगाडि बढ्नुहोला। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि राम्रो लाभ लिन सक्नेछन्। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। हस्त दर्शक वृन्दहरू, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मंगलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।